नवलपरासी बर्दघाट सुस्ता पश्चिमको पालीनन्दन गाउँपालिकामा दाइजो बिना बिहे गरेका 6 जोडीलाई सम्मान गरिएको छ। लैङ्गिक हिंसा विरुद्धको 16 दिने अभियान चलिरहँदा सुनवल सामुदायिक विकास केन्द्रले दाइजो बिना बिहे गरेका उनीहरूलाई एक कार्यक्रम आयोजना गरी सम्मान गरेको हो। विवाहमा गरिने अनावश्यक खर्चलाई सामाजिक काममा लगाउने उद्घोषका साथ वैवाहिक जीवनमा बाँधिएका नवजोडीलाई सम्मान गरिएको पालीनन्दन गाउँपालिका अध्यक्ष बैजू प्रसाद गुप्ताले बताउनुभयो। विवाहलाई दाइजो रहित बनाउन निकै चुनौतीपूर्ण भएको बेला यहाँका 6 जोडी उदाहरण बन्नु भएको छ। उहाँले भन्नुभयो, महिला हिंसाको एउटा जडको रूपमा रहेको दाइजो प्रथाको उन्मूलनका लागि राम्रो सुरुवात हो। सम्मानित हुनेमा सल्लाहदिन मन्सुरी र नजमा खातुन, अशोक हरिजन र बबिता हरिजन, पंकज गिरी र मनिषा गिरी, प्रमोद हरिजन र अनिसा हरिजन, शैलेश कुमार कोइरी र निर्जली कुमारी कोइरी, अश्विदिन अन्सारी र अमजाहान खातुन हुनुहुन्छ। सम्मानित हुने जोडी पंकज गिरी र मनिषा गिरीले आफूहरू सधैँभर कुप्रथाको विरुद्धमा रहेको बताउनुभयो। सम्मान कार्यक्रमपछि पालीनन्दन 6 लङ्गडी पाकडदेखि वाडा नम्बर 5 बिसिनपुरा भन्सार चोकसम्म सचेतना र्याली निकालिएको थियो।